कुरा तर गइसकेपछि भन्दा अझ राम्रो हुँदैन। तर पनि मैले एउटा कुरा चाहिँ भन्नै पर्छ। मैले सोधेँ त्यसपछि आएर बसेपछि मेयर साहबलाई कतिको बजेट ल्याउँदै हुनुहुन्छ भनेर सोधेँ, त्यही 7-8 अरबको होला भने। 7-8 अरबको बजेट कतिवटा वडामा खर्च हुन्छ? पोखरा महानगरमा कतिवटा वडा छ? 33। 7-8 अरबको बजेट 33वटा वडामा खर्च गर्नुपर्छ, खर्च हुन्छ। मैले हिजो 33, हाम्रो सरकारले हिजो 33 अरबको बजेट ल्यायो। गण्डकी प्रदेशमा 759वटा वडा छ। अब 759 वडामा 33 अरब खर्च गर्नुपर्ने छ। 33वटा वडामा 7-8 अरब रुपियाँ खर्च हुन्छ। अपेक्षा राख्नु ठुलो कुरा होइन। अब अपेक्षा अनुसार हामीले दिन सक्छौँ कि सक्दैनौँ, यो त सबैले हामीले बुझ्नु पनि पर्ला। तथापि पनि हामीले पोखरालाई अथवा गण्डकी प्रदेशलाई चाहिँ पर्यटनको नेपालको पर्यटकीय राजधानी भनेर घोषणा गरिसकेपछि केही नयाँ पर्यटकीय गन्तव्यहरू, अहिले भइरहेको गन्तव्यहरू मात्र होइन, केही नयाँ पर्यटकीय गन्तव्यहरूका लागि त्यसको भौतिक संरचनाहरू निर्माण गर्नको लागि हामीले राम्रै पैसा पनि छुट्याएका पनि छौँ। हामीले भर्खरै चाहिँ यो फेवातालको एउटा बाउन्ड्री गऱ्यौँ। बाउन्ड्रीपछि हामीले 65 मिटर छुट्याएर त्यसलाई चाहिँ मुआब्जा दिनुपर्ने र नदिनुपर्ने छुट्याएर खाली गर्नुपर्ने छ। त्यसलाई सर्वोच्च अदालतले भनेको छ सौन्दर्यीकरण गर्नु भनेर। त्यो सौन्दर्यीकरण गर्नुको लागि पनि नगरपालिकासँग साझेदारी गरेर गर्नु, सरकारको पनि त्यही हो, सर्वोच्चको आदेश पनि कि तिनवटा सरकार मिलेर गर भनेर। त्यसमा पनि हामीले चाहिँ 5 करोड रुपियाँ चाहिँ अहिले पहिलो वर्षको लागि भनेर छुट्याएर सुरुवात पनि गर्नु खोजेका छौँ। मैले यो कुराहरू किन तपाईँहरूको अगाडि भनिरहेको छु भन्दाखेरि हाम्रा पनि आफ्नो लिमिटेसन, बाध्यता, कानुनी जटिलता, यो व्यवहारगत के अरे समस्याहरू छन्। तथापि पनि हामीले ट्राफिक व्यवस्थापनका लागि अथवा प्रदेशमा चाहिँ हाम्रो जस्तो किसिमको एउटा यो एक्सिडेन्टहरू, यो दुर्घटनाहरू भइराखेको छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिने सामानहरू, इक्विपमेन्टहरू त्यसलाई किन्नको लागि र यस्तै सचेतना अभियानहरू सञ्चालन गर्नको लागि पनि हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले त्यसलाई बजेटको विनियोजन पनि गरेका छौँ। हिजोको बजेट वक्तव्यमा पनि यी कुराहरू छन् र त्यसका लागि पनि हामीले अब 500वटा कि कतिवटा चाहिन्छ भन्ने कुरा आएपछि सुन्न पाइयोस् भन्नुभयो मेयर साहबले, कतिवटा सुन्न पाउनुहुन्छ थाहा छैन, सुन्न चाहिँ पाउनुहुन्छ। ए यतिवटा सिसी क्यामेरा यहाँ यहाँ जडान गरिदिनु भएछ भन्ने सुन्न चाहिँ पाइन्छ, तर कतिवटा भनेर सुन्न चाहिँ नि केही समय पर्खिनै पर्छ। किनकि हाम्रो पनि मैले अघि नै भने कि 33वटा वडा मात्रै व्यवस्थापन गरेर हामीलाई पुग्दैन, हामीले 759वटा वडा व्यवस्थापन गर्नुपर्छ। हिमाली क्षेत्र, पहाडी क्षेत्र, त्यसको भौगोलिक जटिलताहरू यहाँले अनुभव गर्नु नै भएको छ। यहाँ र त्यहाँ बस्ने जो मानिसको जीवनस्तर कति कष्टकर, दुःखदायी छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने अवस्था पनि छ। तथापि हामी यसमा चाहिँ नि अगाडि हाम्रो यसमा चाहिँ नि आफ्नो सचेतना हामी आफै छौँ भन्ने कुरा पनि म यहाँको अगाडि राख्न पनि चाहन्छु। र अहिले हामीले केही व्यवस्था हिजोकोबाट हामीले केही परिवर्तन पनि भएको छ ट्राफिक सम्बन्धमा पनि। राइट सेयरिङको बारेमा पनि अहिले उठाउनु भएको छ, त्यसको बारेमा पनि मैले छोटो कुरा भनौँला कि हिजोकै उसमा पनि पहिला हाम्रो प्रदेशबाट 5 वर्षको लाइसेन्स दिने नवीकरण गर्ने थियो भने गर्ने गरेर त्यसलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। र अर्को के अरे अहिले त्रिरात्मक अध्यक्षले भन्नुभयो, तपाईँहरूले विद्यार्थीको सहुलियत के भन्नुहुन्छ अथवा अपाङ्गको के भन्नुहुन्छ, तर त्यसको सहुलियत हामीलाई चाहिँ के दिनुहुन्छ, के दिनुभएको छ भन्ने कुरा पनि आयो। तपाईँलाई एउटा स्मरण मात्र गराउँछु, यो पहिला पनि थियो अहिले पनि छ कि हामीले के भनेका छौँ भन्दाखेरि भाडामा सञ्चालन हुने बस, मिनी बस तथा माइक्रो बसले विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिलाई भाडामा सहुलियत दिए बापत त्यस्ता सवारी साधनका धनीलाई सवारी साधन करमा 60% छुट प्रदान गरिनेछ भनेर पनि भनेको छ। त्यस कारण हामीले जति सक्यौँ त्यसमा दिए पनि छौँ। अर्को अब कोही चाहिँ म चाहिँ विद्यार्थी हुँ भनेर कागरभित्र ससुराली जानु खोज्ने भने त त्यो त चेक गर्नु पऱ्यो नि त, म विद्यार्थी हो कि होइन भने त विद्यार्थीको आइडेन्टिटी होला नि त, अपाङ्गको पनि आइडेन्टिटी होला, विद्यार्थीको पनि आइडेन्टिटी होला, त्यो आइडेन्टिटी त हामीले चाहिँ भेरिफाई गर्नु पऱ्यो नि त। त्यस कारण त्यो कुराहरूमा चाहिँ नि यहाँहरूले पनि यो एउटा के भने हाम्रो सोसियल रेस्पोन्सिबिलिटी पनि हो, हाम्रो सामाजिक उत्तरदायित्व पनि पर्छ यसकोमा। हामीले त्यसलाई त्यसरी पनि हेर्नुपर्छ। मैले छुट दिँदा तैँले कति दिइस् भने तैपनि हामीले पनि हाम्रो सामाजिक दायित्व अनुसार तपाईँहरूको कर्पोरेट रेस्पोन्सिबिलिटी सम्झेर हामीले त्यसलाई पनि केही गर्ने चाहिँ हामीले कोसिस पनि गरिरहेकै छौँ। अहिले अर्को कुरा आयो, कालो प्लेट र रातो प्लेट, अब राइट सेयरिङको बारेमा पनि म अलिकति सबैलाई क्लियर गराउँछु। पहिलो कुरा त यातायात व्यवसायी साथीहरूले के चाहिँ कुरा बुझिदिनु पर्यो भन्दाखेरि पटक पटक हाम्रा बिचमा छलफल भएपछि एउटा निर्णयमा पुगेर हामीले सुरुमा बनाएको रातो प्लेट नै दिने सबैलाई भन्ने रातो प्लेटकालाई पनि राइट सेयरिङमा आउन पाइने भन्ने कुरामा यातायात व्यवसायीसँग नै पटक पटक छलफल गरेर त्यसलाई हामीले चार पाङ्ग्रेको हकमा कालो प्लेटमा गर्ने, कालो प्लेटै गर्ने भनेर हामीले गरेका छौँ। यो कुरा टुङ्गिसकेको कुरा पनि हो। त्यसैले यी हरेक फोरमहरूमा यिनै कुराहरू नउठाउँदा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। जुन कुरा हाम्रा बिचमा अन्डरस्ट्यान्डिङ भइसक्यो र त्यो आधारमा हामीले चाहिँ नियम चेन्ज गरिसक्यौँ, त्यसै कुराहरू चाहिँ नि पटक पटक अब नगर्दा नै हाम्रो बिचमा यो सामञ्जस्यता ल्याउन सजिलो हुन्छ भन्ने कुरा म चाहिँ अनुरोध पनि गर्न चाहन्छु। दुई पाङ्ग्रेको हकमा रातो प्लेटलाई पाइन्छ, गर्न पाउनुपर्छ भनेर हामीले भने। मैले यो कुराको कथा र व्यथा पनि उहाँहरूलाई सुनाइसकेको छु। अब त्यो कथा र व्यथा अलिकति लामो भयो, अलिकति यहाँ पनि सुनाइदिनु पर्यो। मैले के भने हो भन्दाखेरि जस्तो मैले देखिरहेको थिएँ हाम्रो भाइ बहिनीहरू त्यहाँ आइराखेको छ, सायद तिनीहरू विद्यार्थी स्कुलको होला, कलेजको स्टुडेन्ट, विशेष गरेर कलेज पढ्न आउने भाइ बहिनीहरू जो छ पढिराखेका छन्, उनीहरूसँग एउटा मोटरसाइकल छ। उसलाई चाहिँ एउटा यातायातको साधन घरबाट गार्जियनले मोटरसाइकल किनिदिएको छ। अझ यहीँ घर हुने भन्दा पनि बाहिरबाट जो चाहिँ नि हाम्रो सराउन्डिङ के अरे पोखरा हाम्रै प्रदेशभित्रबाट यहाँ पढ्न आउनु भएको छ कलेजमा, तिनले कम्तीमा पनि घर भाडा खर्च गरेर 25,000देखि 30,000 रुपियाँ उनको खर्च हुनसक्छ बस्नुको लागि। त्यो बाह्र तिया 36, 3,60,000 एक वर्षको खर्च हुन्छ। त्यसले 3 वर्ष पढ्दाखेरि चाहिँ नि झन्डै झन्डै त्यसको 10-11 लाख खर्च हुन्छ। मैले उहाँहरूलाई पनि भने हो, यहाँ पनि भन्छु, कम्तीमा 2-2.5 लाखको एउटा मोटरसाइकल त्यो गार्जियनले एकपटक किनिदियो भने त्यसले पार्ट टाइमको रूपमा यो राइड सेयरिङ गर्न पायो भने त्यसले पार्ट टाइम मात्रै गर्दाखेरि पनि आफ्नो खर्च उठाउन सक्छ। र आफ्नै त्यही एउटा मोटरसाइकल आफ्नो गार्जियनले 2-2.5 लाख रुपियाँ इन्भेस्ट गरिदिएको कारणले गर्दाखेरि उसले आफ्नो जीविकोपार्जन आफै गर्न सक्छ। गार्जियनहरूको लोड पनि बढ्छ। त्यसले एउटा कुरा छ। अर्को कुरा हाम्रा कतिपय युवाहरू जो अहिले पनि छन्, अहिले लिगलाइज नहुँदै पनि चलिरहेको रहेछ, यिनीहरूलाई यहीँ रोकिएका छन् कम्तीमा तिनीहरू राइट सेयरिङ भेहिकल युज गरेर। यदि तिनीलाई हामीले यो सेवामा जोड्न सकेनौँ भने यिनीहरू विदेशी सम्भावना पनि, फेरि कामको खोजीमा विदेशी सम्भावना हुन्छ। उनीहरूको एउटा साइकोलोजिकल असर पर्छ। यदि हामीले कालो प्लेटको मोटरसाइकल बनाएर मात्रै तैँले चाहिँ यो पार्ट टाइम जब अथवा यसलाई जबको रूपमा गर्न पाउँछस् भन्यो भने अहिले जति पनि चलाइरहेका छन् मलाई लाग्छ 80% यो राइडहरू यो पेसाबाट अथवा यो कामबाट बाहिर जान्छ। तपाईँलाई मैले भन्नु पर्दैन, यहीँ पोखरामा भएको घटना मैले पनि पत्रकार साथीहरूले लेखेपछि पढ्या हो कि एउटा चाहिँ नि यहाँको चाहिँ यो राइड सेयरिङ गर्ने, राइट सेयरिङ भेहिकल युज गर्ने एकजना जो चालक थियो उसको पछाडि उसको ससुरा बस्यो, उसले कुशलको गन्तव्यमा लगेर पुर्यायो। त्यसपछि उसले गएर छोरीलाई भन्छ तेरो लोग्ने त ड्राइभर रहेछ भनेर। पेसासँग खासै त्यही नि कसैले कसैलाई घृणा गर्नुपर्ने होइन, तर त्यस्तो खालको भन्यो भनेर एउटा यो परिवारमा चाहिँ डिस्ट्रक्सन आउन खोज्यो भनेर के अरे पत्रकार साथीहरू लेखेपछि पढ्यो। मैले यो बच्चाहरूको अथवा यी युवाहरूको त्यो साइकोलोजीमा असर नपरोस् र अहिले जसरी गएको छ त्यसो भन्नुको लागि मैले उहाँलाई त्यो सुनाएर यो अन्डरस्ट्यान्डिङ गराएँ। त्यसमा अहिले प्रदेश सङ्घ सरकारले के गर्छ कसो गर्छ थाहा छैन। गण्डकी प्रदेशमा 4 पाङ्ग्रे राइट सेयरिङ गर्नको लागि कालो प्लेट हुन्छ र 2 पाङ्ग्रे सरकारले रातो प्लेटै हुन्छ। त्यति कुरा चाहिँ मैले अहिले यहाँको अगाडि पनि राख्न चाहन्छु, किनकि यसको बारेमा कसैले अधिकार क्षेत्रमा हनन भयो भनेर भन्यो भने त्यो अधिकार क्षेत्रहरूको बारेको निर्मूल गर्ने संवैधानिक अदालत छ, त्यसले गर्ला केही न केही। होइन भने सङ्घ सरकारले कुनै परिपत्र जारी गरेको भरमा, कुनै चाहिँ कानुनी व्यवस्था एकातिर छ, कुनै वक्तव्य निकालेको भरमा प्रदेश सरकार आफ्नो कानुन आफ्नो चाहिँ अधिकार क्षेत्रभन्दा बाहिर जाँदैन पनि, जान पनि सक्दैन, जाँदैन। त्यो कुरा पनि म चाहिँ अहिले यहीँ नै क्लियर गर्न चाहन्छु। र अर्को एउटा कुरा यहाँले पनि के बुझिदिनु पर्यो भन्दाखेरि विशेष गरेर अरूलाई त कसैलाई पनि असर पर्दैन, प्रायः फेरि यो राइट सेयरिङ सेवा सञ्चालन गर्दा ठुलो भेहिकलहरूलाई कसैलाई पर्दैन, पर्ने भनेको पोखराको लोकल ट्याक्सीहरू अथवा जुन क्षेत्रमा हुन्छ त्यो लोकल चार पाङ्ग्रे के भेहिकल युज गर्दाखेरि ट्याक्सीहरूमा चाहिँ अलिकति असर पर्छ।
के असर पर्छ भन्दाखेरि एकलौटी व्यापार हुन्थ्यो भने व्यापार सेयर हुन्छ, त्यही मात्रै असर। र अहिले ओपन मार्केट यो चाहिँ खुल्ला अर्थतन्त्रमा त्यसलाई पनि हामी त्यो सङ्कुचित दायराबाट पनि त्यो सिन्डिकेटको अथवा हाम्रो त्यो मानसिकताको दायराबाट हामी बाहिर निस्किनै पर्छ। तर पनि हामीले के भनेका छौँ भन्दाखेरि सार्वजनिक सवारी साधन जो चाहिँ नि पुरानो ट्याक्सीको रूपमा सञ्चालन भइरहेको छ भने त्यसको हकमा हामीले जति शुल्क चाहिँ दर्ता शुल्क भनेर राखेका छौँ त्यसको 50% चाहिँ छुट दिने भनेर हामीले भनेका छौँ। त्यो भनेको के हो भने अहिले चलिरहेको ट्याक्सीहरू जुन छन् त्यो पनि प्रविधिमा आउन्, यो चाहिँ राइट सेयरिङप्रति चाहिँ उनीहरू आउन् भन्ने कुरा हो। र यो सेवा भनेको प्रविधिमा आधारित सेवाहरू हुन्। त्यसैले यो बारेमा चाहिँ नि अब धेरै चाहिँ हामीले पटक पटक कुरा उठाइरहनुभन्दा पनि जे हाम्रा बिचमा समझदारी र समन्वय भएर जे समझदारी भयो त्यसैलाई अगाडि बढाउनुपर्छ भन्ने नै मलाई चाहिँ लाग्दछ। त्यतातर्फ नै यहाँहरूले चाहिँ यहाँको पनि म ध्यान आकृष्ट गराउन चाहन्छु।